लस्सो फ्याफुल्ला तसिदेले गुड मर्निङ। आज हामी स्कुल डाँडामा, यहाँ चाहिँ पुरै भतेर पाक्दैछ। आज एउटा डेप्ची अशोकको बाउको नाममा, एउटा डेप्ची मेरो नाममा हो कि डाडु पनि यो चाहिँ यसको नाममा, जितबहादुर योन्जन। र यिनीहरू चाहिँ कारिगारीहरू काटकुट गरेर सबै उस गरेर चाहिँ नि मोबाइल चलाएर बसिरहेछ घाम ताप्दै। के हो भनेर सोध्ला, यो आज चाहिँ डिबी स्याङ्बो कन्स्ट्रक्सनको सार्वजनिक सुनाइ हो अरे उहाँहरूको खानीको विषयमा। अनि त्यसले गर्दाखेरि गाउँले पुरालाई चाहिँ नि सार्वजनिक सुनाइ गर्दाखेरि खानापिना दिएर चाहिँ नि भोज भतेरै दिएर चाहिँ नि सार्वजनिक सुनाइ गर्नु लागेको छ। ल तयार भयो अब खानुको लागि सामान चेयर टेबल सबै रेडी। दाइ आउनुभयो। ल बोजूहरू पनि आउँदै हुनुहुन्छ। ल एक लटले खाएर पनि उठ्नुभयो। खाना उस गर्दैछ, केटाहरू बाँड्दैछ। नमस्ते गर,
तिम्रो बाबाले देख्छ त्यहाँ आयो भन्थ्यो।
नमस्ते भन्।
यता त माया होइन होला, यता नराम्रो मान्छे माया हुन्छ। हो हो,
मलाई कहिले नि मान्थेन।
ल लास्ट टोली चाहिँ हामी हो, हामी पनि सुरु भयो। यहाँ केटाहरू खाँदैछ, बुढोहरू चाहिँ घाम ताप्दैछ खाना खाएर, सनमायाले बाँड्दैछ, बुढीमाहरू यता घाम ताप्दैछ खाना खाएर।
चाहिँ आसन ग्रहणको लागि गर्न चाहन्छु। सबैले ताली बजाउनु। अनि आजको चाहिँ मुख्य चाहिँ यो चाहिँ त्यो तपाईँको ऊ लिएर आउनुहोस् त, तपाईँको फाइल के
खानपिन खाएर पुरा भाँडासाँडा धोई सफाइ भएर चाहिँ अब कार्यक्रम सुरु हुँदैछ यहाँ हाम्रो।
खानी कन्स्ट्रक्सनको होइन, यो वार्षिक सार्वजनिक सुनाइ। यो वर्षभरि चाहिँ तपाईँको यो चाहिँ कन्स्ट्रक्सन कम्पनीले कति चाहिँ माल मेटेरियल चाहिँ यहाँबाट चाहिँ उत्पादन गर्यो, कति चाहिँ तपाईँको बिक्री वितरण गर्यो, आय व्ययको सार्वजनिक सुनाइ हो है हजुरहरू है। अनि यो चाहिँ तपाईँको यो डिबी स्याङ्बर रक स्टिल चाहिँ यो नेपाल सरकारबाट वैधानिक कम्पनी मलाई चाहिँ मान्यता प्राप्त के वैधानिक तरिकाले चाहिँ निकाल्न पाउने चाहिँ ऊ छ क्या। उहाँको चाहिँ के के छ भने उहाँले गर्न पाउने कामको ऊहरू चाहिँ यहाँ कम्पनीको नाम, यस कम्पनीको नाम डिबी स्याङ्बर रक स्टिल ढुङ्गा खानी कन्स्ट्रक्सन प्राली। अध्यक्षलाई सम्झिनुपर्छ, प्रबन्धक निर्देशक भन्नाले कम्पनीको प्रबन्धक निर्देशकलाई सम्झिनुपर्छ। 4 नम्बर कम्पनीको उद्देश्य, यो कम्पनीले चाहिँ के के गर्ने हो त होइन, यो कम्पनीको उद्देश्य प्रबन्धक पत्रको दफा 5 मा उल्लेखित भएको बमोजिम हुनेछ।
त्यो लाइसेन्स प्राप्त गरिसकेपछि चाहिँ उहाँले सबभन्दा पहिला त्यसको इजाजत लिएर आइसकेपछि त्यसको वातावरणीय परीक्षण भनिन्छ। वातावरणीय परीक्षणले चाहिँ त्यसले वन जङ्गललाई कति नोक्सानी गर्छ, त्यसको साथ सिमानालाई समस्या गरेको छ कि छैन, सबै त्यसको सहमति भएको छ कि छैन, उहाँले आफ्नो मुनाफा, कम्पनीले आफ्नो मुनाफाको निश्चित पर्सेन्ट सामाजिक उत्तरदायित्वमा होइन, निश्चित पर्सेन्ट होइन, त्यो कानुनी व्यवस्था नै छ, मैले सबै कुरा भनिनँ, कानुनी व्यवस्था नै छ, निश्चित पर्सेन्ट चाहिँ यहाँको समाजको सेवामा खर्च गर्नुपर्छ। त मैले कम्पनी खोले पनि, सानो खोले पनि, जसले खोले पनि होइन।
ल काम साम सकेर सबै कुरा भोज भतेर सकेर सन्को मन्को गरेर केटाहरू चाहिँ पुरा यहीँ
हेर त राम राम।
Final game, फाइनल गेम।
लेटा लेटा अहिले त ह्याट्रिक पो हुन्छ त।
टिर्की अच्छा होइन रे।
ले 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 3 हात भयो यार। लगातार गयो त अहिले त यार।
कैलाशले पैसा मार्यो।
होइन 300 कहाँ हुन्छ? छ हो।
ल यो हिसाब किताब सँगसँगै आजको भ्लग यति नै। हस्त, बाई बाई।
यो 10मा गएपछि।